मंगलबार संसदीय समिति बनाउने सत्ता र प्रतिपक्षी दलहरूबीचको करिबन सहमति। जनताको रकम हिनामिना हुँदा पनि सरकार मुखदर्शक बनेको कंग्रेस नेता कोइरालाको आरोप। गण्डकीका सभामुखको असंवैधानिक कदम बदर हुँदा मुख्यमन्त्री अधिकारी पनि पदमुक्त। गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा भयो रिट दायर। र कंग्रेसले बजेट ल्याउन रोक्न नमिल्ने एमाले प्रमुख सचेतक बर्तौलाको स्पष्टोक्ति। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 15 गते मंगलबार, ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2024 मे महिनाको 28 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनबारे छानबिन गर्न संसदीय समिति बन्ने लगभग पक्का भएको छ। मंगलबार समिति गठनसँगै संसदको अवरोध पनि हट्ने नेताहरूले जनाएका छन्। लामिछाने गृहमन्त्री भएसँगै अनुसन्धान रोकिएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले लगातार संसद अवरुद्ध गरेपछि सत्तारूढ दलहरू छानबिनका लागि संसदीय समिति बनाउन 5 जेठमा सहमत भएका थिए। तर संसदीय समितिको कार्यादेश TORमा सहमति जुट्न सकेन। गृहमन्त्री लामिछानेको नाम वा गोर्खा मिडियाका प्रबन्ध निर्देशक पद राख्ने कि नराख्ने भन्ने विवाद कायमै रह्यो। कंग्रेसका सांसदहरूको बेल घेराउ र नाराबाजीका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 जेठमा विश्वासको मत लिए भने आइतबार बहुमतले सरकारको नीति तथा कार्यक्रम पास भएको थियो। मंगलबार 1 बजे बजेट भाषण रहेको छ। त्यसअघि सहमति जुटाउने प्रयासमा सोमबार बिहान तीन दलको बैठक बसेको थियो भने दिउँसो कंग्रेस पदाधिकारी बैठक बस्यो। साँझ फेरि तीन दलका शीर्ष नेताहरू बीच झण्डै 3 घण्टा छलफल भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक लगभग सहमतिमा पुगेको नेताहरूले बताएका छन्। बैठकपछि कानुन मन्त्री पदम गिरीले भने करिबन करिबन सहमति भयो। मंगलबार छानबिन समिति बन्नेछ, कार्यादेश पनि जारी हुनेछ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले पनि मंगलबार सहमति जुट्ने दावी गरेका छन्। स्रोतका अनुसार संसदीय समितिको कार्यादेशमा पोखराको सूर्य दर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम लगायतका सहकारीसँगै गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गरिनेछ। कानुन मन्त्री गिरीले पनि संसदीय समितिको कार्यादेशमा कसैको पनि नाम उल्लेख नहुने बताएका छन्। कार्यादेशको बेहोरा मंगलबार बिहान 11 बजे कार्यदलले अन्तिम रूप दिनेछ। कंग्रेस र एमालेका दुई दुई तथा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाबाट एक एकजना सदस्य रहने संसदीय समितिलाई 3 महिनाको समय दिइनेछ। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू पछिल्लो समय एक अर्का विरुद्ध सार्वजनिक अभिव्यक्तिमा उत्रिन थालेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको मागमा रहेको प्रमुख प्रतिपक्षी कंग्रेसले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई समेत एजेन्डा बनाएपछि एमाले नेताहरू प्रतिवादमा उत्रिएका हुन्। 1 जेठ 2081मा नयाँ बानेश्वरस्थित संसद भवनमा बसेको कंग्रेस संसदीय दलको बैठकले गिरिबन्धु टी स्टेटको विषय उठाउने निर्णय गरेको थियो। त्यसयता कंग्रेस नेताहरू सर्वोच्चले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा गरेको फैसला कार्यान्वयनको माग गरिरहेका छन्। फैसला कार्यान्वयनका लागि सर्वोच्चले महान्यायाधिवक्ता कार्यालय मार्फत सरकारलाई पत्राचार गर्नुपर्ने उनीहरूको माग छ। कंग्रेस संसदीय दलले गिरिबन्धु टी स्टेटको विषय उठाउने निर्णय गरेको भोलिपल्टै एमाले अध्यक्ष ओलीले प्रतिवाद गरे। 2 जेठ 2081मा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले कंग्रेसले नै गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाए। गिरिबन्धु टी स्टेटको विषयलाई सडक प्रदर्शनका क्रममा समेत उठाएपछि एमाले नेताहरूले भने प्रतिवाद गरेका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कंग्रेस एमाले माओवादी र रासोपाको शीर्ष नेताहरूको बैठकमै एमाले नेताहरूले कंग्रेसको अभिव्यक्तिमाथि प्रश्न उठाए। बैठकमा एमाले कंग्रेसले आफ्नो अभिव्यक्तिहरूको विषयमा आपत्ति जनाउँदै लिखित रूपमा माफी माग्नुपर्ने बताएको छन्। एमाले नेताहरूले कंग्रेसले अनावश्यक आरोप लगाएको भन्दै माफी माग्नुपर्ने बताए। अन्यथा कंग्रेसको लाञ्छनाको प्रतिवाद गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको चेतावनी छ। तुरुन्तै कंग्रेसका महामन्त्री शर्माले एमाले उपाध्यक्ष पौडेलको चेतावनीको प्रतिवाद गरेका छन्। नेपाललाई उत्तर कोरिया नसम्झिन र तथ्यसहित प्रतिवाद गर्न एमाले नेताहरूलाई उनको आग्रह छ। बजेटका अनिवार्य दायित्व पूरा गर्न पनि स्रोत नपुगिरहेका बेला अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री तथा सत्ता साझेदार दलहरूको दबावमा लोकप्रियतावादी पपुलिस्ट कार्यक्रमहरू समेटेर घोषणाको तयारी गरेका छन्। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा परेर पनि सर्वोच्च अदालतले खारेज गरिदिएको संसद विकास कार्यक्रमको नाम फेरेर पुनः घोषणा गर्ने तयारीमा अर्थमन्त्री रहेका छन्। प्रतिनिधि सभाका हरेक निर्वाचन क्षेत्रमा 10 करोडका दरले बजेट विनियोजनको तयारी गरिएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। यो भनेको 165 निर्वाचन क्षेत्रका लागि सरकारले 16 अर्ब 50 करोड रुपैयाँ थप विनियोजन गर्नुपर्ने हुन्छ। यसका साथै यसपटक राष्ट्रिय सभाका सांसदहरूको सिफारिसमा कार्यान्वयन हुने गरी समेत बजेट घोषणाको तयारी भएको छ। त्यति मात्र होइन, अघिल्लो गठबन्धनका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कार्यान्वयन गर्न नमानेको शहीद तथा अयोग्य लडाकुलाई राहत दिने कार्यक्रम पनि अर्थमन्त्री पुनले यसपालि घोषणा गर्दैछन्। त्यसैगरी वृद्ध भत्ताका लागि यसअघि घटाइएको उमेर बढाउने विषयमा अर्थ मन्त्रालयमा छलफल भए पनि यसपालि त्यो पनि नहुने स्रोतले बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता अनुपम भट्टराईले सोमबार महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाएर रिट दायर गरेका छन्। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्रीमाथि कुनै पनि मुद्दामा कुनै पनि अदालतमा अभियोजन नभएको भन्दै पत्र लेखेका थिए। रिटमा सो पत्र खारेजी गर्न माग गरिएको छ। साथै अनुसन्धान प्रक्रियामा गृहमन्त्रीले अनुचित प्रभाव पार्न सक्ने भन्दै अनुसन्धान प्रक्रिया चलिरहेको बेला उनलाई निलम्बन गर्न माग गरिएको छ। यो रिटमा जेठ 16 गतेका लागि पेशी तोकिएको छ। राप्रपाले दबावमूलक प्रदर्शन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको सोमबार सकिएको बैठकले 40 बुँदे माग अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलहरूबीच नवीन समझदारी निर्माणका लागि पहल गर्न ध्यानाकर्षण गराउने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। साथै माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। आन्दोलनको स्वरूप निर्धारण गर्ने जिम्मेवारी आन्दोलन परिचालन समितिलाई दिएको छ। बैठकले भ्रष्टाचार, जनजीविका र समसामयिक विषयमा दबावमूलक प्रदर्शन गर्ने समेत निर्णय गरेको अध्यक्ष लिङ्गदेनले बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले दुःख गरेर सहकारीमा राखेको पैसा हिनामिना हुँदा पनि सरकार मुखदर्शक बनेर बसिरहेको आरोप लगाएका छन्। नेपाल विद्यार्थी संघले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार मुखदर्शक बनेपछि कंग्रेसले जनताको समस्या सडक र सदनमा उठाएको बताए। नेता कोइरालाले छिटोभन्दा छिटो सहकारी ठगीमा समिति बनाएर अगाडि बढ्न सरकारलाई आग्रह गरेका छन्। उनले पछिल्लो समय चारैतिर अराजकताले देशलाई घेरिरहेको भन्दै यसलाई सही दिशामा अगाडि बढाउनु पर्ने बताए। उनले नेपाली कंग्रेसलाई सरकारमा जाने हतारो नभएको भन्दै कंग्रेसले सत्ताभन्दा पनि देशलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहेको भन्दै कंग्रेसले सरकारलाई बजेट ल्याउन रोक्न नमिल्ने बताएका छन्। उनले सरकारले 15 गतेपछि बजेट ल्याउन नमिल्ने संवैधानिक बाध्यतालाई कंग्रेसले बुझिदिनुपर्ने र जेठ 15 गते नै बजेट ल्याउन सहज वातावरण बनाउन सत्ता पक्षले हरसम्भव प्रयास गरेको दावी गरे। कंग्रेस मुलुकको सबैभन्दा ठूलो र जिम्मेवार दल भएका हिसाबले पनि बजेट ल्याउनका लागि सरकारलाई अवरोध गर्न नमिल्ने उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै कंग्रेसले संसदमा निरन्तर अवरोध गर्दै आएको छ। त्यसबारे छानबिन समितिको कार्यादेश बनाउने विषयमा छलफल गर्न बनेको कार्यदलमा रहेका प्रमुख सचेतक बर्तौलाले सरकारले संसदमा सहज वातावरण बनाएर बजेट ल्याउने सरकारको प्रयासमा कंग्रेसले कुनै लचकता नदेखाएको आरोप समेत लगाएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड नयाँ सडक क्षेत्रका सडक साँघुरो बनाएर फुटपाथ निर्माण गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। महानगरपालिकाले 9 माघ 2080 देखि व्यापारिक क्षेत्र न्यू रोडका सडक दायाँ बायाँ पार्किङ हटाएको थियो। पार्किङ हटाएपछि महानगरले पैदल यात्रुलाई सहज बनाउन फुटपाथको चौडाइ बढाउन निर्माण कार्य सुरु गरिसकेको छ। स्थानीयले नयाँ सडक बचाउँ, न्यू रोड साँघुरो गर्न पाइँदैन जस्ता नारा लेखेका तुल बोकेर न्यू रोड गेटदेखि विरोध प्रदर्शन गरेका छन्। स्थानीयले न्यू रोड गेटबाट जुद्ध शालिगसम्म दायाँ बायाँ उभिएर महानगरले निर्माण गर्न लागेको फुटपाथको चौडाइको आकार बनाएका छन्। स्थानीयले दायाँ बायाँ उभिएको बीच भाग मात्र अब सडक बन्ने र त्यस उता फुटपाथ बनाउन लागि भन्दै प्रदर्शन गरेका हुन्। चालु आर्थिक वर्षको बजेटबाट सो न्यू रोडको फुटपाथ बढाउन बजेट महानगरले छुट्याएको थियो। विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका विकल्प पौडेललाई दोस्रो पटक भ्रष्टाचारी ठहर गरेको छ। न्यायाधीश टेकनारायण कुँवर र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले झुट्टा विवरण पेश गरी लाभ लिएको आरोपमा भ्रष्टाचारी ठहर गरेको हो। विशेष अदालतले उनलाई 6 महिना कैद र 10,000 रुपैयाँ जरिवाना हुने फैसला गरेको छ। उनीमाथि झुट्टा विवरण पेश गरेर सचिव सरहको पद लिएको आरोपमा थप 6 महिना कैद सजाय तोकेको छ। अख्तियारले 9 वैशाख 2081मा पौडेलमाथि अमेरिकाको स्थायी आवास अनुमति पत्र PR लिएको अवस्थामा त्यसलाई लुकाई नेपालमा सार्वजनिक पदमा नियुक्त लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यसअघि गत मंगलबार मात्रै विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रमा भएको भ्रष्टाचारमा दोषी ठहर गर्दै पौडेललाई 2 वर्ष कैद गरी उनीबाट 25 करोड 47 लाख बिगो र त्यति नै असुल्ने फैसला गरेको थियो। सर्वोच्च अदालतले विश्वासको मत नपाएको ठहर गरेपछि गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। 23 वैशाखमा सभामुख कृष्णप्रसाद धितालले 60 सदस्य प्रदेशसभामा अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा 30 सांसदको मात्र समर्थन हुँदा पनि विश्वासको मत पाएको घोषणा गरेका थिए। सोमबार न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले अधिकारीले विश्वासको मत पाएको भन्ने सभामुख धितालको घोषणालाई बदर गरेको छ र 48 घण्टाभित्र प्रदेशसभाको ठूलो दल नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख डिल्लीराज भट्टलाई परमादेश दिएको छ। गत 21 फागुनमा प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेससँगको गठबन्धन छाडेर एमालेसँग नयाँ समीकरण बनाएपछि गण्डकीमा सत्ता सङ्कट आइलागेको हो। प्रदेशसभाको अङ्कगणित अनुसार दुवै पक्षको बहुमत पुग्न कठिन रहेकाले गण्डकीको सत्ता सङ्कट अझै लम्बिने र प्रदेशसभा विघटनको अवस्थासम्म पुग्न सक्ने संविधानका जानकारहरूले बताउने गरेका छन्। नागरिकता कृत्यको उजुरीमा अनुसन्धानका लागि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया थप 3 दिन हिरासतमा रहने भएका छन्। दुई पटक 3-3 दिन गरी 6 दिन हिरासतमा बसिसकेका उनलाई प्रहरीले थप 5 दिन हिरासतमा राख्न अनुमति माग गर्दै सोमबार जिल्ला अदालत धनुषामा पेश गरेको थियो। तर जिल्ला न्यायाधीश यदुराज शर्माको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिएका छन्। सोमबार उनलाई काव्य अस्पतालबाट एम्बुलेन्समा राखेर जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला अदालत लगिएको थियो। नागरिकता दुरुपयोग सम्बन्धी कसुरमा राजसभाका मध्य प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले दिएको जाहेरीको आधारमा सिरोहिया 8 जेठमा पक्राउ परेका थिए। उनी स्वास्थ्यमा समस्या आएको भन्दै गत शुक्रबार अस्पताल भर्ना भएका थिए। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली संघीयता विरोधी भएको आरोप लगाएका छन्। मधेस सरकार अल्पमतमा रहेकाले दीर्घकालीन महत्त्वको निर्णय नगर्न ध्यानाकर्षण गराउन पुगेका नेकपा एमाले, जनमत माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग उनले प्रचण्ड र ओली संघीयता विरोधी भएको टिप्पणी गरेका हुन्। अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशमा चुनाव नै नलडेका कारण ऊ पनि संघीयता विरोधी भएको मुख्यमन्त्री यादवले बताएका छन्। मुख्यमन्त्री यादवले संघीयतामाथि प्रहार गर्न मध्य प्रदेशमा पटक पटक दलहरूले विश्वासको मत फिर्ता लिने गरेको र संघीय सरकारले कर्मचारीको सरुवा गरेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दुवासिनी कंसाकारले तेजाब आक्रमण भए बापत आफूले पाउनुपर्ने रकम नपाएको भन्दै प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिमा क्षतिपूर्तिको निवेदन दिएकी छन्। महिला तथा सामाजिक मामिला समितिको सोमबारको बैठकमा सांसद कंसाकारले अदालतबाट भएको फैसला अनुसारको क्षतिपूर्ति नपाएको बताएकी हुन्। हेटौडाकी कंसाकारमाथि 2070 सालमा एसिड आक्रमण भएको थियो। हेटौडामा रहेको आफ्नै परिवारको भाँडा पसलमा बसिरहेको बेला भारतीय नागरिकले एसिड छ्यापेका थिए। आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले कंसाकारमाथि एसिड छ्यापेका थिए। अभियुक्त 6 वर्षपछि 2077 सालमा पक्राउ परेर अहिले जेल सजाय काटिरहेका छन्। समितिको बैठकमा बोल्दै कंसाकारले भने आफूले कुनै विदेशी सङ्घ संस्थाहरूबाट कुनै रकम नलिएको र आफूलाई स्थानीय सरकारले समेत कुनै रकम नदिएको गुनासो गरेकी थिइन्। डलर देखाएर नेपाली रुपैयाँ 18 लाख ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 बस्ने 24 वर्षीय श्याम तामाङ, सोही नगरपालिका बस्ने 26 वर्षीय तेन्जेन पाइन र अर्का 27 वर्षीय नारायण बहादुर पाइन रहेका छन्। उनीहरूलाई सिन्धुलीको खुरकोट हैवार बेसीबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले नेपाली रुपैयाँ 20 को नोट 69 थान, अमेरिकी डलर 1 को 237 थान, मोबाइल 5 थान बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीको कार्यालय सिन्धुलीले जनाएको छ। उनीहरूले गोलान्जोर गाउँपालिका साथ लौकिन स्थित 44 वर्षीय राजु गौतमसँग 18 लाख नेपाली रकम लिएर फरार भएको प्रहरीले आरोप लगाएको छ। दक्षिण एसियाली युथ टेबल टेनिस च्याम्पियनसिपको अन्डर 15 गर्ल्स टिम इभेन्टमा नेपाली टोली सोमबार सेमिफाइनलमा पुगेको छ। श्रीलङ्काको क्यान्डीमा भइरहेको प्रतियोगितामा नेपालले श्रीलङ्कालाई 3-1 पराजित गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनु भएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।